यो चाहिँ पिङ्क फुलेको रहेछ। म तपाईँलाई हाम्रो काम गर्ने ठाउँ पनि देखाइदिन्छु अहिले।
है।
पुरानो तर नयाँ होइन। हाम्रो दिदी टुई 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 अगाडि हिँड्नु हुँदैछ। क्या लुत्यो दिदी, के हिँड्नुहुन्छ हौ, नहिँड्नुहोस्। हामी चाहिँ ऊ त्यो फुलमा हेर्नु जाँदैछौँ। कस्तो चस्मा लाउनु बिर्सेको कि दिदी, म त अघि सम्झिँदै थिएँ घाम छ चस्मा लाउनु पर्यो भनेर।
मैले सोच्न चाहिँ सोचेको थिएँ क्या, कालो त सब कम्ती भनेर नि, ह्या बहिनी त लाउँदैन होला, लाजै आउँदो भन्दै।
ह्या के को लाज हौ यस्तो घाममा। हामी चाहिँ यता पार्कतिर छिर्दैछौँ। यो रुखहरू पनि सबै काटेछ। पहिला चाहिँ यहाँ झ्यामझ्याम परेको रुख थियो। अब हामी चाहिँ फुलको नजिकै पुगिसकेको छौँ। यस्तो मजाले फुलेको छ, जुम गरेर देखाउनु पर्यो अलिक। मैले चाहिँ यो फुल देखाउनु लागेको थिएँ, झन्डै लडेँ, तर झन्डै मात्र लडिनँ।
गो। कस्तो दामी आयो। वाउ। आउनु आउनु।
हामी चाहिँ अहिलेसम्म यो खेलेर गल्यौँ नै। अब चाहिँ हामी यो बाटोबाट बिचतर्फ लाग्दैछौँ। Let's go beach together.
त है अर्कै छ त कि यस्तो खाले कसरी हो यो?
तपाईँहरू कस्तो छ र? उयो फुलमा नि राम्रो हुन्छ। हेलो स्यान्डगेट म्यानर। म चाहिँ पहिला नि है काम गर्थेँ स्यान्डगेट म्यानरमा। कस्तो राम्रो फुलेको चेरी ब्लसम।
यहाँ रोज हो त यसो त नि आमामा।
अर्कै।
यो घामले त पोल्ने रहेछ, त भएको अलिअलि कालो बनाउने रहेछ।
शर्म लाग्ने पिरती नै गाँसो आज। हामी चाहिँ बिच आइपुग्यौँ। कस्तो राम्रो साइकल कुदाउनु दिए पनि हुन्थ्यो। ल यही हो है हाम्रो घर छेउको बिच चाहिँ। 15 मिनट जस्तो मात्रै लाग्छ होला हिँडेर। हामी त्यहाँनिर खेल्नुमा भुल्यौँ पार्कमा, त्यही भएर हल्का टाइम लाग्यो। यसरी।
त्यो कलर पानी के।
ल हामी चाहिँ बिच आइपुग्यौँ। कस्तो राम्रो देखेको आज पानी। ओप ब्लर भयो। वाउ। ल हाम्रो दिदी चाहिँ तल झरिसक्नु भएछ, हिँड्नुहुँदैछ। गाडी म पानीमा जान्छु। मुख्यमा घाम परेर बेहोस। तपाईँ आएर ठेलिदिउँ। कस्तो राम्रो आयो भिडियो। अब भिज्दिनु के हुँदैन, जानु जानु त, पस्नु त, पस्नु दिदी पस्नु, यस दिदी पस्नु। अब यता फर्किनु। त्यो बिच बिचमा व्हाइट के हो दिदी? त्यहाँ हेर्नु त, बिच बिचमा कालो गोलो गोलो व्हाइट
सिगल हो कि?
त्यत्रो अल्गो कहाँ हुन्छ? अब चाहिँ हामी घर फर्किनु लागेको, 1 घन्टा बस्यौँ होला घाम तापेर।
मजा आयो। अब घर जाने। के गर्नु साथीहरू, जहिले पनि यहीँ बसेर नहुने। ऊ यहाँ माथिबाट एउटा बाटो छ कि, अनि ओह्रालो झर्नुपर्छ त्यहाँबाट। हामी चाहिँ स्टिल हिँड्दैछौँ। दिदीलाई आज म माथिको बाटो लिएर जानु पर्यो भनेर जाँदैछौँ, तर भोक लागिसक्यो किनभने 3 पनि बजिसक्यो। बिहानदेखि खाजा मात्रै त खाइएको छ, केही खाइएन लन्च पनि। त्यही भएर के गर्ने, टाउनमा गएर केही खाने कि घर जाने भनेर
के खाने त लु अब पास्ता सास्ता
बुङ बुङ कुदिरहेछ हामी चाहिँ।
गरेर।
तर नि डेली यतिको हिँड्यो भने घट्नु चाहिँ घटिन्छ क्या। पहिला म सुरु सुरुचोटि युके आउँदाखेरि नम्बर्नीहरूसँग आउँथेँ क्या, अनि बिहान अलिकति खाजा खाएर आउँथ्यौँ, अनि 3 घन्टा जस्तो हिँड्थ्यौँ, अनि त्यहाँपछि घर फर्क्यो, अनि अलिअलि खायो। त्यतिखेर चाहिँ मजाले मेन्टेन भएको थियो क्या, तर जब काम गर्नु थालेँ त्यहाँपछि चाहिँ सक्यो।
खाने बढी गयो, के गर्नु?
म यो बाजेलाई देखेर तर्सेँ, कल कल साथ आउँछ तिरिङ्ग यस्तो हेर्दै कस्तो साह्रो तर्सेँ यार।
कसो कसो साथ आउँछ।
कुद्नुहोस् दाइ कुद्नुहोस्, हामी चाहिँ कुद्नु सक्दैनौँ, हिँड्दैछौँ। आनन्द छ, मजाले घाम ताप्यो, सुत्यो एक्लै क्या फेरि। अनि हिजो मुभी हेर्नु पऱ्यो भनेको त म त त्यो कामले गलेर आएर तातो पानीले नुहाएको, मस्त मस्त निन्द्रा लाग्यो। मेरो पालो पनि सुतिदिएँ। तपाईँको त बिचरा अफ हुनु लाग्यो होला
उनीहरूको चाहिँ बिच 2 घन्टा 3 घन्टा पर जानुपर्छ होइन, तिनीहरूको त्यहीँ रहेछ भन्ने।
है। यहाँ माथि छ
दिउँसोको लागि कि नाइट पनि हुन्छ?
खै, बस्छ होला नि टाढा टाढाको मान्छे त।
पछि यहीँ खेलाउनु मिलाउनुहुन्छ अरे नानीलाई। है लग्छ होला। कति राम्रो ड्रेस लगाएको हेर त।
यो पार्क चाहिँ राम्रो रहेछ है।
यो चाहिँ आइसक्रिम कफी सपहरू, तर आज चाहिँ बन्द रहेछ। कफी खानु पाए हुन्थ्यो क्या दिदी?
अब
कफी कफी कफी। यहाँनिर चाहिँ पहिला थिएटर थियो अरे क्या, यो थिएटर थियो अरे।
ए यहाँनिर
अब हामी गुफामा जाँदैछौँ, गुफामा।
माथि पुग्नु हामी।
अँ अँ ओ लाइट हाउस कस्तो राम्रो देखिरहेको छ।
ढुङ्गा रहेछ नि त,
अब हामी चाहिँ यहाँबाट उहाँ माथि जाँदैछौँ। यहाँ चाहिँ गुफा छ। म बोजूको कपाल कस्तो खतरा। अँ मासतिर हो,
यता हो।
होइन होइन मासतिर हो क्या। र
Good.
Yeah bye. यो बिचलाई चाहिँ मर्मेड बिच पनि भन्छ क्या। ऊ यहाँ माथिबाट हेऱ्यो भने चाहिँ यो जुन त्यो मुनिको ढुङ्गाहरू राखेको छ नि, त्यो चाहिँ मर्मेडको पुच्छरको सेपको बनाएको छ क्या, माथिबाट मात्रै देखिन्छ। तर हामी पनि पछि बुढी भएर त यस्तै हुन्छौँ दिदी। ऊ त्यस्तै कपाल रातो खैरो,
राम्रो रहेछ नि यहाँबाट त घुम्नु नि।
कस्तो मजाको आउँछ नि हेर्नु त।
चाहिँ राम्रो आउँछ। एउटा भिडियो हानिहाल्छु अनि हुन्छ।
यहाँबाट पनि देखिँदो रहेछ पुच्छरको shape. This is our very own Mermaid Beach, AKA Folkestone Beach. मुख टल्कियो धेरै। यसको उतापट्टिको रोड चाहिँ लाइक यो घरहरूको पछाडि चाहिँ अरू केही होइन। आज कफी चाहिँ एकदम मिस भयो।
गरेर पिन निकालेपछि काम गरेन भने चाहिँ रिन्यू गरिदिँदैन लाइसेन्स।
अहिले नगर्नु होला जस्तो लाग्यो।
जङ्गलमा कहाँ हिँड्नु भएको दिदी? हामी चाहिँ हिँड्दैछौँ। पछि मलाई भेट्नु यही घरमा आउनु होला। म हेरिहिँडेँ नि त यसरी।
के
अलिक ठुलो लाउनु भन्छ नि त।
नङपालेली?
अँ, म चाहिँ फेरि सक्दिनँ क्या, चिटिक्क आफ्नै साइजको चाहिन्छ। कति क्युट गाडी। यो चाहिँ सबै रोजमेरी है, यहीँको हाँगा लगेर उ गर्दा नि हुन्थ्यो। यो चाहिँ चर्च। हामी चाहिँ बल्ल हिँड्दा हिँड्दा रोड आइपुगेको छौँ। अब हामी जान्छौँ यताबाट घर। सागा, हामी चाहिँ काठमाडौँको सागा आइपुगेको छौँ। नेपालको बाटो जस्तै हेर्नु न।
आफूले आफूलाई नै बनाउनु हो।
हो नि।
ल।
हामी चाहिँ अहिले गोल्डन भ्याली आएको छौँ। पहिला यतै बस्नुहुन्थ्यो यहाँनिर।
ए, नजिकै हुँदो रहेछ त।
अँ, यो एरिया त कस्तो राम्रो छ नि, कम्ती मन पर्दैन मलाई। हेर्नु न कस्तो मजाको छ। यहाँसम्म मात्रै छ अनि बाटो छैन। ऊ दाजुभाइहरूको क्याम्प देखिरहेछ मासतिर। ल, मेरो काका काकीको घर चाहिँ उ यहाँनिर हो थियो, I mean. कस्तो राम्रो छ नि यो ठाउँ त, एरिया त, उ त्यो लाइन त सुनसान क्या।
अँ,
ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। आइसक्रिम आइसक्रिम आएछ चाहिँ होइन, गइसकेछ।